जात्रा चाहिँ भित्र पर्छ, हामी बाटो हुँदै भित्रभित्र जानुपर्छ। मान्छेहरू कल्चरिङ ड्रेस लगाएर आउँदो रहेछन्। कति धेरै मान्छेहरू छन् कि यहाँ फुटबल पनि खेल्दो रहेछन् साथीहरू। जस्ट क्याडिङ रे के क्याडिङ। सब मान्छेहरू आफ्नो आफ्नो तालमा देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कसलाई त ढाडै भाँचियो क्या। ल
यिनी खतरा, यिनी खतरा रहेछन्, सानो मान्छे छन् तर नि उठाइदिन्छन्। यिनीहरूको यति ओटी छन् यिनीहरू युट्युबमा। ननस्टप भइरहेको भिडियो त। ल
सेम गर्नु।
पानी परिरहेको छ,
ए मैले त ऊ रहेछु त।
भइसक्यो भिडियो
भइसक्यो त।
हेलो गाइजहरू, यहाँ एकदमै रमाइलो रहेछ है यो ठाउँ। यहाँ
भाइरल ठाउँ।
उहाँ पनि हुनुहुन्छ एकदम मोडल, के भन्छ उहाँको नाम, उहाँ हाम्रो सरहरू, उहाँ सरको साथी। अबुको जोडी पनि आइरहेको रहेछ।
अबुको जोडी, अबुको जोडी अप्सरा हो कि नि।
कसको चाहिँ? ए के बनाइदेऊ न, यसो गरेर यसरी घुमाउँछन् नि।
अनि
दाइलाई घुमाइदे त बाबु, भन्ने घुमाइदे बाबु,
घुमाइदिने घुमाइदिनु।
उहाँ हाम्रो सरको साथी एकदमै लजालु हुनुहुँदो रहेछ है। अघि चाहिँ भिडियो बनाउँदाखेरि एकदम अगाडि अगाडि बढेर है सबलाई हँसाइराख्नु भएको थियो। अहिले चाहिँ आफै लजाएर हो पुरै ढाड मात्रै देखाइराख्नु भएको छ है। एकछिन हजुरले मुख देखाइदिनु पर्यो प्लिज, एकछिन घुमिदिनु पर्यो प्लिज, नाचिदिनु पनि पर्यो एकचोटि।
घुमिदिनु पर्यो।
एउटा मिठो गीत गाएर देखाइदिनु प्लिज, एउटा गीत गाएर देखाइदिनु प्लिज।
म त गीत गाउन बरु खै तिमीहरू गीत गाऊ।
नै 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 हजुरले एउटा गाउने, त्यसपछि हामी ल ल एउटै मात्रै प्लिज।
नानी लाइन त हुनु पऱ्यो होइन।
एउटा लाइन भनिदिनु कि।
अघि खोज्न जाने खोजेर
तिम्रै कारण भए म जात्रा भन्ने बाँकी थियो, बढाउ अझै घृणाको मात्रा भन्ने बाँकी थियो, कति बेला यो अभागीलाई छाडिसकेकी रहेछौ, तिमीलाई त शुभयात्रा भन्ने बाँकी थियो।
वाह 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 वाह, क्या राम्रो है यो सुन्नेले। अब कसलाई कसलाई अब सुनाउन चाहनु भएको हजुरले? अब उहाँले चाहिँ सुन्नु भयो र
सुन्नुहुन्छ होला सायद।
सुन्नुहुन्छ,
सायद यसमा यो भिडियो हेरेर सुन्नु होला प्लिज। उहाँ एकदम पीडित मान्छे हुनुहुँदो रहेछ है, एकदमै अब दुःखमा पर्नु भएको मान्छे हुनुहुँदो रहेछ।
उहाँले नखोजेर आफै आउनु भन्नु।
उहाँले खोज्नै नपर्ने गरी उहाँको नजिक आइदिनु होला प्लिज। तपाईँको हो त्यो मान्छे?
खै अत्तो पत्तो छैन हो,
ए बिचरा है, एकदमै मनभित्रैबाट दुखेर आयो है मेरो त।
भइदिउँ क्या हो,
अनि आउनुभयो हाम्रो सर। अब हजुरको चाहिँ लभ स्टोरी सुनाउनु पर्यो है सर, हजुरले चाहिँ सुनाउनु पर्यो ल।
मेरो चाहिँ खासै त्यस्तो केही छैन।
सब भन्नुपर्छ फेरि।
नाइ नाइ पुरै भन्नुहोस् है सर, नाइ भने त हामी मान्दैनौँ है सर।
कस्तो के भन्नु,
तिम्रो गर्लफ्रेन्डको नाम के हो त्यति भन।
ल त्यति भनिदिनुहोस्।
नाम त केही छैन, छैन,
नाइ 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 नाइ, छिटो छिटो।
मैले त पत्ताएन।
लभ नै छैन कि साँच्चै लभ नै छैन
हजुर, उहाँको लभ।
हजुरको लभ छ पक्कै पनि मलाई थाहा छ है, हजुरले नाम भनिदिनु पर्यो प्लिज सर।
मेरो त, लभ छैन।
ल ल नाम नभनिदिनुहोस्, बिल्ला हुन्छ है। फर्स्टको अब केबाट आउँछ त्यही भनिदिनुहोस् ल।
केबाट आउँछ
फर्स्ट लेटर र लास्ट लेटर भनिदियो भइहाल्छ, अल्फाबेट।
भनिदिनुहोस्।
अहिलेसम्म त निश्चित नै छैन, यतिको जेसम्म जे पनि आउन सक्छ।
कास्ट एन्ड अगाडिको भन्नु न,
ए त हुँदा भएन।
होइन सर, हजुरले चाहिँ लभ चाहिँ कति गर्नुभएको छ ल त्यति भनिदिनु प्लिज।
धेरै गरेर होला साथी।
धेरै धेरै सबैलाई लभ गर्छु म,
ल सर, सरले गर्ने भएपछि सबको नाम एक एक गरी भन्नुहोस् ल।
सबको यतिको जेसम्म सबैको अल्फाबेट अनुसार।
नाइ नाइ सर, एक कुरै फिक्स गरी भन्नुहोस् ल, धेरै झुट नबोल्नुहोस् हजुर।
के भन्नु हो,
फिक्स एउटा केटीको
नाम खै त्यस्तो त खासै कोही छैन, मनमा बसेको
भनिदिनुहोस् प्लिज।
तिम्रो मनमा बसेको मान्छेको नाम भनिदेऊ न।
त्यस्तो केही छैन
नाइ नाइ सर, हजुरको छ थाहा छ, मलाई एकदम थाहा छ है, तर को भन्ने पत्ता छैन सर, भनिदिनुहोस् प्लिज।
अभियसली छ तर लजाइरहेछ, भनिदेऊ त,
मेरोमा, कोही छैन त्यस्तो।
होला होला।
उहाँ हुनुहुन्छ हाम्रो सर, साथी बने पनि सर बने नि उहाँ हुनु हो, त्यही भएर चाहिँ सब कुरा सेयर गर्नु पर्यो आज।
भनिदेऊ न।
भनिदिनुहोस्।
किन लजाएको, लाज किन बाबा अरे के?
भन्ने त्यस्तो अवस्था छैन है, त्यो लभ छैन है खासै। मलाई मन पराउने सिङ्गल नै छु अहिलेसम्म।
ओ यतिसम्म पनि झुट नबोलिदिनुहोस् प्लिज।
मोबाइल कसको हुँदैन।
ए मोबाइल कसको हो त्यसो भएपछि?
हो।
अनि गिफ्ट चाहिँ कोबाट आएको सर? गिफ्ट चाहिँ कसले दिएको सर?
कसले दिएको गर्लफ्रेन्डले भनेर।
ओहो, अहिले चाहिँ भयो ल। गर्लफ्रेन्डको नाम
गर्लफ्रेन्डको नाम खै ल
पुरा नाम मैसो पिल्ला हुन्छ है, मलाई पनि थाहा छ, तर एउटै नाम फर्स्टको भनिदिनु।
भनिदेऊ न हो, फर्स्ट लेटरबाट मात्र भनिदेऊ के।
खोइ थाहा भन्नु।
यति साह्रो लजाउनु पनि भएन कि सर, ल भनिदिनुहोस् त।
साँच्चै भन्नु लभ छैन भन्छ। रियली
हजुर त हाम्रो सर है।
कसम मधुर प्रमेश
भन्छु, लभ छैन कसम। म त रियल लभ छैन है फेरि।
अनि फेक लभ,
फेक लभ हो।
फ्याँक्नु पनि छैन।
ए ल ल, त्यसले थाहा भयो कि त्यसलाई फेक लभ रहेछ।
फेक लभमा डुलिराख्नु भएको रहेछ हजुर।
फेक लभ हेरी होइन, रियल लभ होइन भने थाहा भयो अब।
अँ फेक लभ रहेछ हजुरको, थाहा भयो
रियल लभ पनि छैन, फेक लभ पनि छैन।
सर। हजुर त हाम्रो सर है त, हजुरले चाहिँ यस्तो फेक लभ गर्दै के अब हिँड्नु भएन है सर।
फेक लभ पनि छैन, रियल लभ पनि छैन। अब हुन्छ होला ल बिस्तारै।
ल भयो भने चाहिँ सुनाउनु होला है फर्स्टमै।
ल अब फर्स्टमै
ल अनि हजुरको चाहिँ यति पीडित मान्छेको गर्लफ्रेन्डको नाम त होला, छोडेर जाने मान्छेको
होइन हो, भएको भए त भनिहाल्थ्यो नि।
नाम ठेगाना दिउँ न दोस्त, नाम ठेगाना दिउँ न।
छैन
नाम ठेगाना चाहियो है मलाई त, चाहियो चाहियो, मैले त छोड्दै छोड्दिनँ त।
नाम भन गगन, यसको नाम भन त।
ल छिटो भनिदिनुहोस् प्लिज, प्लिज भनिदिनुहोस् न एकैचोटि प्लिज। एकदम पानी परिरहेछ है यो।
हेर्दै परेन त।
नाम भन, लोकेसन भन, के भन्छ त अब यिनको भन्नु है।
खै म तिम्रो ल अब तिम्रो बोयफ्रेन्डको नाम के हो?
म त अब खासमा लभ पनि गरेको छैन मैले, अब त्यस्तो स्याड स्ट्याटस फोटो स्टोरीहरू पनि सुनाएको छैन है, खासमा मेरो लभ पनि छैन। अब के
त्यो त आफ्नो फिलिङ्स हो होइन, आफूले कसरी बुझ्ने आफूले होइन, त्यही त हो नि बुझ्ने तरिका, आफूले आफ्नो मनमा लागेको कुराहरू होइन, त्यो त भन्न पाइयो नि।
पाइयो तर लभ परेको छैन अहिले, अलिकति कति पढ्यो भने चाहिँ भन्छु ल।
ल ल
है अप्सराको इन्टरभ्यू
मिस अप्सरा,
हजुर भन्नुहोस्।
तिम्रो के भएको, लभ भएको के भएको, आज के भएको भन न।
चक्कर कता चलेछ नि हजुरको?
म भन्ने उहाँको चाहिँ
मेरो उहाँले बुझ्नुहुन्छ।
दुईजना सँगै
सँगै
सर पनि है सर, उहाँको चाहिँ भर्खरै कति दिन भयो, अस्ति चाहिँ के को महिना चाहिँ 2 गते बिहे भएको चाहिँ
बिहे भइसक्यो? अरे
लभ म्यारेज के सँगै
दुइटै हो, दुइटै।
बिहे भइसक्यो हो र?
यति चाँडै
मैले त
उहाँ चाहिँ म्यारी।
पत्तिएन होइन
नन म्यारिड, उहाँ चाहिँ म्यारिड है।
मेरी
मलाई त लाज लाग्यो अरे क्या। हो र?
तर त्यो उता
अब मेरो ल चाहिँ हाम्रो सरले के अरे पारिदिनुहुन्छ, अब सरले खोजिदिनुहुन्छ है।
हो ल खोजिदिनु होला कहिले।
आजबाट चाहिँ उहाँलाई मैले काम दिएँ एउटा,
ल बोयफ्रेन्ड खोजिदिने काम उहाँको बोयफ्रेन्ड चाहिँ सरले खोजिदिने रे।
हजुरको गर्लफ्रेन्ड चाहिँ हामीले खोजिदिने।
तपाईँको हरा छ नि त, पहिले पढेर हरा
एउटा गीत जाओस् ल, यहीँ बस्नु न, आउनु यहीँ नजिक आऊ न, ऊ यहीँ नजिक बस आऊ के, यस्तो दामी देखिन्छ। ल एउटा चाहिँ दामी मिठो गीत जाओस् अनि गगन सर बस्नु न। ल एउटा दामी गीत गाइदिनु न। के अन्ताक्षरी लड्ने हो मसँग?
अन्त फेरि लड्नु पर्छ हजुर।
मसँग लड्ने
म त आउनु
हो? सिकिहाल्छु नि। ल के
गाइदिन म सुरु गर्छु।
गीत गाउँ है,
भइसक्यो।
अब
ल के चौबन्दीमा बुनेको ए
पटुकीमा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, म त नेपाली होइन भन्न कहाँ पाइन्छ, म त
म त नेपाल।
नेपालकै माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, उकाली र ओह्रालीमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। यति हो।
वा नाइस,
एउटा लाइन है सुन। अशान्तिको देश मेरो शान्ति बनी आउनु तिमी, अशान्तिको देश मेरो शान्ति बनी आउनु तिमी, म मरेको अन्तिम पलमा मलाई भेट्नु।
वा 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 ल नाइस।
अरू त आउनु है फेरि
फेरि अर्को पनि जाओस्।
हामी पनि जोडिदिन्छु क्या साथी।
हामी चाहिँ दोकान चाहिँ
अरू बिर्सिले अरू अरू भन्नुभयो हजुरले।
मलाई ऱ्याप गाउँछन् रे, म ऱ्याप गाइदिउँ त।
गाइदिनु न।
मलाई आउन्न के ऱ्याप।
के थियो गीतै बिर्साइदिनु भयो
मैले
सबैले।
म मान्छेलाई सब कुरा बिर्साइदिन्छु कि, त्यो भएर गीत बिर्सेँ।
ल के ल नजाने रे आज यहीँ बस्ने।
आज यहीँ बहिनी अघिदेखि भनेर
अबे मखमली पछ्यौरीले सानो हुने गीत गाउँ।
के भनेको?
सर तपाईँ पनि गाउनु गीत गाउँछ
मखमली। ल ल म नि गाइदिन्छु है यहाँदेखि।
ल, तपाईँ पनि जोड्ने है।
ल
क्यामेरा सँगै
ए सुरु भइसक्यो कि अघि नै भएको।
मखमली पछ्यौरीले
पछ्यौरीले सानो मुहारै छोपेको
मुहारै छोपेको रात बादलु भित्र जुनै हो कि लुकेको, मलाई
जुन मलाई भन्छौ भने
सानो उज्यालो तिमी हौ।
उज्यालो तिमी हो, जुन मलाई भन्छौ।
मैले बिगारिदिएँ क्या।
त्यस्तै लाग्यो
अघिको कुरा
ए हामी
हामीलाई नि भन कि
हामीलाई स्कुल पढ्ने बेला नै यसरी हाँस्ने सबजना किन हाँस्यो
पनि हाँस्छौँ।
कुन स्कुल पढेको?
भने म त होइन, हिजोको अस्तिको कुरा हाँस्यो भने।
ए
म नि त महात्मा पढेको त।
कति क्लास
तिमी म कति क्लास अब? इङ्ग्लिस कि नेपाली? बोर्डिङ सरकारी मिडियम कि नेपाली मिडियममा लाग्छ?
म जनरल
ए कस्तो दुइटै दुइटै मिडियम भएको छ।
जन्म पढ्नुभयो? टेक्निकल कि जनरल?
जान्नु क्या?
ए अनि कति क्लाससम्म त्यहाँ पढ्नुभयो?
मैले 11 12
ए 11 12 पढ्नुभयो?
11 12मा त को पनि जान्न
कुन के अरे कुन सालमा?
कुन सालमा पढेको त धेरै भइसक्यो अहिले त
धेरै
कुन साल हो तर थाहा
5 वर्ष भयो।
भन्नाले 8 वर्ष भयो।
छैन। आज चाहिँ हामी अब चाहिँ फर्किन लाग्यौँ, सबैजना
6 वर्ष जति भयो।
भला बोलाउनुहुन्छ, केही नि बोल्नुहुन्न सर।
फर्किसक्यो, परिपरै भएको हामी चाहिँ।
आज पढ्न छाडेको 6-7 वर्ष भइसक्यो कि नै।
बोलिरहेको छु कि म। हाम्रो स्टुडेन्टहरू पनि धेरैजना आएको थियो अघि, अझै कता गइसक्यो। अब हामी चाहिँ फर्किन्छौँ एकछिनमै।
अब चाहिँ हामी फर्किन लागेको।
तपाईँ पछाडि पनि नहेरेर है।
पछाडि गएर फर्किन चाहन्छौँ हामी चाहिँ।
फर्केपछि त चन्द्रमाहरू पनि आएछ नि त तिमीहरूको त, सबै आइकिन्छ अनि।
चन्द्रमामा पनि गएको हुन्थ्यो।
Hello guys,
hello
हाम्रो नयाँ टोली पनि भेटियो।
I love you सबजनालाई।
कसलाई भने फेरि सब पछि लाग्ला नै।
कता कता
ओके, अर्को चाहिँ आयो भने फेरि सब
हामीले
म यहाँनिर बसेर बनाउँछु एकदिन भिडियो यिनीहरूको कुरा।
अस्ति म जान कस्तो
जाम म गइगएँ साथी, यति झ्याउ लाग्दो।
किन किन जाऊँ अब जाने हिँडिसक्यौँ त हामी।
हाई गरिदिउँ न। त्यो बच्चाको चना काटेर
त्यस्तो नभन भेटेछ भन्छ।
के भन्ने चोट दिएला भन्दैनौ।
भोलिहरू पनि
लजावती फुल जस्तै लजाउँछौ।
खै कसरी यिनीहरूको साथीहरू भेट्यो। कम्प्युटर क्लास धेरैजना आएछन् कि आज, तर म नि झलक देखा आफैन। ओ सुषमाहरू
जस्तै ओइ ल म ढले ढले बेहोसीमा।
तर म ह्यान्डसम भएछु
तर हामीसँग फर्किसक्यौँ, तर सरलाई बिहान होइन
तर चाहिँ
मान्छे भेटिन्छन्
लुकाउनु हुन्न मनको कुरा, त्यसैले जल्छ छातीमा छुरा, भन्दै भइगयो नि, भन्दै भइगयो नि, मनको कुरा भन्दै भइगयो नि।
व्हाइटदेखि खिच्नु न।
हजुरहरू फोटो खिच्न लाग्नु भएको? मसँग क्यामेरा छ, मसँग आउनुपर्छ नि त्यो मोबाइलमा खिच्नुभन्दा। के हाम्रो भाउ नदियो हजुरहरूले?
शान्ति।
शान्तिया हो, हामीसँग नबोल्ने? हेलो, हामीसँग नबोल्ने?
हजुर बोल्ने
हेलो
अनि किन नट्टो फर्काएर बस्नु भइरहेको त?
कसलाई? मैले
उहाँ सरले पनि हजुरले पनि एकदम भित्रैदेखि मन दुखेर आयो है सर, हजुरले चाहिँ नट्टो फर्काएर बस्दाखेरि।
सरलाई गुनासो गर्नु
होइन त्यस्तो
ल साथी।
एकचोटि एउटा सर हजुरले एउटा मिठो सायरी भनिदिनु न प्लिज।
जाउँ।
अघि भन्ने बेला अरू के आउँछ?
एकचोटि फेरि के सर?
नबस्नु के, म त हानिहाल्छु नि।
ल कि ल
ल हाम्रो सरको लागि हजुरले एउटा सायरी भनिदिनुहोस् न प्लिज।
एउटा साइड तिम्रो लागि
ल खिच्यौ न, भन्छु कि एकछिन है।
यत्तिकैमा भनिदिनु न छिटो।
खुट्टा नदेखाइदिनु है सर।
छ्या कस्तो मनै दुखेर आयो कि फोटो खिच्नै व्यस्त छन् उनीहरू भने म चाहिँ सायरीकै बाटो हेरिरहेको छु।
कुन सारी?
तिमी भन्यौ न,
सारी
आउन।
सायरी भन्नु
जे बुझ्दा नि भयो।
खिचेको माथिको खिच। आजको भ्लग चाहिँ अब यतिकै अन्त्य गर्न चाहन्छु, भोलिदेखि कन्टिन्यू गर्छौँ। के कस्तो छ माया देखाइदिनु होला, के कस्तो छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अनि केही तिठा मिठा नराम्रो शब्दहरू पनि बोल्यो होला, केही नराम्रो शब्द बोल्यो होला, त्यसमा हामी चाहिँ क्षमा प्राप्ति चाहन्छौँ। अनि आजको दिन चाहिँ यतिकै समाप्त। सबलाई के भन्नु गगन, गुड नाइट। ल सबलाई I love you.
कमेन्टमा I love you भनिदिनु होला भन्नु न।
ल ल।
नि भयो।